र सांसद चाहिँ पोलिसी मेकर चाहिँ समावेशी समानुपातिक ढङ्गले बनाउँ भन्ने हाम्रो पार्टीको लाइन हो। तर देशको आवश्यकतामा यदि कार्यकारी प्रधानमन्त्रीमा जान लाग्यो देश, राष्ट्रपति भएन भने हामी छलफल गर्नलाई तयार छौँ। राजनीतिक स्थिरता चाहियो, स्थायित्व चाहियो र 5 वर्ष एउटाले शासन चलाएपछि राम्रो गर्यो भने ठिकै छ, नराम्रो गर्यो भने अर्कोपल्ट जनताले त्यसलाई त फाल्न पाउँछन् नि। यहाँ त एकै वर्षमा पार्टीभित्रै सरकार ढाल्ने प्रवृत्ति भयो भनेर हामीले कार्यकारीको कुरा उठाएको हो। कार्यकारीको सवालमा मैले यति नै विषय राखेँ। अरू
ए थोरै हाम्रो नेताज्यूले अलिकति अस्पष्ट हुनुभयो जस्तो लाग्यो। म समय लिन थोरै मैले बुझाउनु मात्रै चाहेको। जस्तो मैले प्रवास सङ्गठनको सवालमा तपाईँको नवीकरण अथवा थप सदस्यहरू र सदस्यहरू विस्तार गर्ने क्रममा चाहिँ सदस्यता पाइन्छ त्यो कुरा गर्नु खोजेको होइन, तर चाहिँ त्यो कम्प्युटर सिस्टम हुनु पर्यो क्या, डिजिटल सिस्टम हुनु पर्यो।
ठिक छ, ठिक तपाईँहरू मैले सञ्जालजी
यहाँ चाहिँ मैले फाइल लिएर चाहिँ नयाँ सदस्यहरू राखिराखेको छु, त्यो डिजिटल सिस्टम चाहिँ पार्टीले कामै गर्दैन, त्यो त सामान्य चिज हो नि त, त्यो गर्नु पर्यो एउटा कुरा।
ठिक छ, ठिक छ, ठिक छ, ल ल ल ल।
र अर्को कुरा केमा भने त्यो मुख्यमन्त्री भनेको के मैले कार्यकारिणी प्रधानमन्त्री
मुख्यमन्त्री डाइरेक्ट माओवादीको डाइरेक्ट हो, ल तपाईँको कुरा क्लियर छ है, डाइरेक्ट।
हो, त्यो एउटा प्रश्न भयो। अर्को तेस्रो कुरा हजुर हो, त्यो नयाँ यस्ता मान्छेहरूलाई समावेश गर्न सकिन्छ कि सकिँदैन?
अनि कान्छालाल जिम्माको कुरा थियो नि तपाईँको, कान्छालाल जिम्माको कुरा तपाईँले गर्नुभएको छ। कान्छालाल जिम्मा हो, कान्छालाल जिम्मालाई माओवादीले प्रमोट गरिराखेको छ। मसँग एकदम नजिक भएर काम गर्ने साथी हो। विकास पनि हामीले धेरै हालेका छौँ महाभारतमा, 2 अरब पैसा त हामीले नै हाल्दै हो त्यहाँको विकासको लागि, त्यतिकै कान्छालालको त्यहाँ राम्रो भइराखेको छैन। अनि कान्छालाल जिम्मा दोस्रो कार्यकाल हो, त्यो पनि तपाईँहरूले थाहा पाइराख्नुपर्छ। पहिलोपल्टमा 25 वर्षको उमेरमा अध्यक्ष हुनुभएको थियो, सेकेन्ड टर्म हो, उहाँले पाइराख्नु भएको छ, उहाँ जस्तो साथीहरूले पाउनुहुन्छ। यो विषय पनि मैले क्लियर गर्ने ल है।
अनि अर्को चाहिँ के थियो भनेदेखि हाम्रो केन्द्रीय कमिटी कम्तीमा के केन्द्रीय कमिटी चाहिँ पूर्ण समानुपातिक समावेशी यो बनाउन सकिन्छ सकिँदैन?
हाम्रो पार्टीमा केन्द्रीय कमिटीमा दुई थरी छ हाम्रो, एउटा चाहिँ प्रत्यक्ष निर्वाचित भन्ने छ, अर्को समानुपातिक भन्ने छ। दुवैतिरबाट तपाईँको चाहिँ केन्द्रीय कमिटी समावेशी छ माओवादीको। र तपाईँहरूले के बुझिराख्नुहोस् भने हाम्रो देशको संविधान र कानुनले पनि पार्टीहरू समावेशी नभइकन, अहिले माओवादी मात्रै होइन, पार्टीहरू समावेशी नभइकन निर्वाचन आयोगमा दर्तै हुन पाउँदैन, त्यो कानुन बनाएको छ हामीले। यति जानकारी तपाईँहरूलाई मैले सेयर गरेँ है ल।
अब धन्यवाद सञ्जाल कमरेड लगायत सबैजनालाई, विशेष गरी आजको लाइभ 400 लगभग 500 पुग्न पुग भएको रहेछ। सबैजनाले आफ्नो भनाइ राख्नुलाई यतिखेर मैले को होस्टको रूपमा उमेश खड्कालाई चाहिँ जिम्मेवारी दिएँ। मैले मात्रै गर्दा पनि साथीहरूलाई पनि दिनुपर्छ यो अवसरको लागि। उमेश खड्काजी, त्यस पछाडि समिताजी, त्यस पछाडि उमेशजी आफ्नो कुरा पनि राख्नुहोला। यो लाइभलाई कन्टिन्यू गर्नको लागि मलाई सहयोग गर्नुभएको छ समिताजी, त्यस पछाडि अस्मी स्याङतान, उमेश खड्काजी लगायत नेकपा माओवादी केन्द्र तेह्रथुम पनि आउनुभएको रहेछ। सञ्जालजी, सबैलाई भ्युर्सहरू यहाँ 513 जना हुन्छ, सबैजनालाई धन्यवाद। अहिलेको लागि भने उमेशजीलाई मैले होस्टको छोड्दै म ओजेल हुन चाहन्छु। Thank you.
Okay, म के एक मिनट बोल्न चाहेँ। मैले यहाँ उहाँको उमेशजी कोचको कार्यक्रम चलाउँदै गर्नुहुन्छ। हाम्रो युवराज दुलाल ज्यूलाई फेरि मेरो अर्को एउटा छुटेको प्रश्न रह्यो। यो चाहिँ मैले मात्रै होइन कि हामी हाम्रो पार्टी, देश, समग्र जनताले गरेको प्रश्न र अस्ति भर्खर केन्द्रीय कमिटीको मिटिङमा पनि त्यो निर्णय नै भइसक्यो। हाम्रो पार्टीको केन्द्रीय अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्यहरूको सबैको सम्पत्ति हो, तपाईँको छानबिन के के गर्नुपर्ने हो त्यो गर्ने र एउटा के अरे एउटा ऊ बनाउने भएर भनेको थियो, तर अहिलेसम्म त्यो बेपत्ता छ। मैले यो विषयमा के भन्न खोजेको भन्दाखेरि हामीले कमाउनै हुँदैन, हामीले रमाउनै हुँदैन, हामी घरमा बस्नै हुँदैन, गाडी चढ्नै हुँदैन, लाउनै हुँदैन, खानै हुँदैन भन्न खोजेको छैन। तर उसको आय स्रोत के हो, उसको तपाईँको चाहिँ अब व्यापार के हो, बिजनेस के हो, त्यसपछि सांसद मन्त्री कतिपटक भयो, प्रधानमन्त्री कतिपटक भयो, सम्पूर्णको विषयमा छानबिन गर्नको निम्ति माओवादी केन्द्रबाटै बनाउने हो कि या त छुट्टै तपाईँको स्वतन्त्र अब के अरे निकायबाट कसै के अरे अब उसलाई बनाउने हो कि भनेर मैले प्रश्न गरेँ। र यो सँगसँगै यो चाहिँ अब कहिले सुरु हुन्छ र कहिलेबाट तपाईँको त्यो सम्पत्ति छानबिन अब आयोग बन्छ, त्यसपछि छानबिन गर्छ, त्यसपछि त्यो सम्पत्ति अब बिना कारण, बिना व्यापार, बिना बिजनेस, अब बिना तपाईँको चाहिँ आय स्रोत या त कुनै पनि आफ्नो के अरे हजुरबाउ जिजुबाउको थिएन, उसले 81 कमाएको छ भने त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने हो कि के गर्ने हो, यो विषयमा स्पष्ट पारिदिनुहुन्छ भन्ने म पूर्ण आशासहित मेरो जिज्ञासा यति नै राख्न चाहन्छु।
धन्यवाद। सम्पत्ति सम्बन्धी छानबिन गर्नको लागि आयोग बनाउने कुरा पार्टीमा जीवितै छ। तपाईँले भने जस्तै अहिले सचिवालयको बैठकबाट अहिले पार्टीको एकता गर्ने भन्ने र विभिन्न पार्टीसँग एकताको छलफल चलिराखेको हुनाले हाम्रो महाधिवेशन पनि विशेष महाधिवेशन नभएर एकता महाधिवेशनतिर जाने सम्भावना बढिराखेको छ। र अहिले एकजना साथीले पूर्व माओवादी घटकहरूलाई एकता गर्ने सवालमा पार्टीको दृष्टिकोण के छ भनेर सोध्नु भएको थियो। पूर्व माओवादी सबैलाई एकता गर्ने कुरामा माओवादी खुल्ला छ, कुनै आग्रह पूर्वाग्रह नगरिकन। र सम्पत्ति छानबिनको सवालमा पार्टीमा कुनै दुविधा छैन। अध्यक्षदेखि हामी सबै नेता कार्यकर्ताहरूको जीवनशैली पारदर्शी हुनुपर्छ र अहिलेको जमानामा तपाईँको चाहिँ केही न केही आफ्नो जीविकोपार्जन गर्ने, पार्टीका कार्यक्रम अरू कुराको लागि सहयोग हामी सबै सङ्कलन गर्छौँ, तर हामी कसैको पनि व्यक्तिगत जीवनको लागि घर बनाउन, गाडी किन्न अथवा परिवार पाल्नको लागि चन्दा उठाएर अथवा पार्टीको पैसाहरू, राज्यको पैसाहरू दुरुपयोग गरेर हामीले गर्नु हुँदैन। त्यसको लागि चाहिँ आफ्नो राज्यलाई बकाइदा ट्याक्स तिरेको, कर तिरेको इन्कमको सोर्स हुनुपर्छ र त्यो बनाउनुपर्छ लिडरहरूले भन्ने बहस पार्टीमा हामीले चलाइराखेकै छौँ, हामी त्यो गरिराखेका पनि छौँ। र सम्पत्ति छानबिन आयोग अथवा समिति जे होस् त्यो चाहिँ अलि त्यस्तो खालको प्रश्न नउठेका नैतिक रूपले बलिया नेताहरूको उसमा बनाउने हो र त्यो बनाउनुपर्छ भनेर पार्टीमा कुरा चलिराखेको छ।
एउटा विषय मैले यो हाम्रो माओवादीबाट गएका घटकहरू क्लबहरू,
के भयो कमरेड, मैले मात्र नसुने हो कि?
इको आएछ है, इको आएछ तपाईँको। अब बोल्नुहोस् त,
हेलो
अहिले आएछ।
सुन्नुभयो?
ल
मैले एउटा प्रश्न फेरि पनि हाम्रो बागमती प्रदेशको इको आइरहेछ।
अहिले ठिकै छ,
मैले चाहिँ फेरि पनि प्रश्न गर्न चाहेँ। अब यो छोटो गरेँ किनकि उहाँलाई पनि धेरै दुःख दिनु भएन। अब प्रश्नहरू जति मैले तपाईँलाई अब यो मेरो अन्तिम प्रश्न भयो, अरू साथीहरूको होला।
दुःख हुँदैन।
यो हाम्रो के अरे प्रचण्डले महाधिवेशनको संयोजक बन्नुभयोमा त्यसपछि सम्पूर्ण भङ्ग भएको छ। अब यो हाम्रो पार्टीमा विप्लवहरू, त्यसपछि माधव कुमार नेपालहरू या त अन्य को को आउन चाहन्छ, उनीहरू आउन चाहिँ चाहन्छ, विचार सिद्धान्त मिलेन भनेर भन्ने गर्छ। तर मलाई सामान्यतया मैले बुझेको कुरा चाहिँ विशेष त पद हुन्छ नि, पद होइन हो, त्यसमै मिलेन कि भन्ने मलाई लाग्यो। र यदि उहाँहरू आउनुहुन्छ भने, एकतामा आउनुहुन्छ भने कहिलेसम्म आउँछ? जिन्दगीभर एकता एकता भन्दै बस्ने हो कि तत्काल एकतामा गएर एउटा डिसिजन लिने?
ल मैले भने यो एकता जस्तो नेकपा एकीकृत समाजवादी माधव नेपालले नेतृत्व गर्नुभएको पार्टी, महेन्द्र राय यादवले नेतृत्व गर्नुभएको तपाईँको नेसपा भन्ने पार्टी छ, नेपाल समाजवादी पार्टी, र एकजना प्रेम सिंह भन्नेले नेतृत्व गर्नुभएको पार्टी छ। तिनवटा पार्टी र माओवादी बीचको एकता गर्ने कुरा टुङ्गिएको छ आन्तरिक हिसाबले, त्यसको तयारी हुँदैछ र छिट्टै एकता हुँदैछ। विप्लवले नेतृत्व गरेको नेकपासँग कुरो टुङ्गिएको छैन, त्यसमा अधिकांश साथीहरू पार्टी एकता गर्ने पक्षमा हुनुहुन्छ, तर केही लिडरहरू नभएको कारणले त्यसमा टुङ्गिया छैन र त्यसलाई अहिले हामी पर्खेर बस्दैनौँ, एकता गरेर जाने भन्ने कुरा क्लियर छ। ल।
ल उमेशजी, तपाईँले कन्टिन्यू गर्नुहोस् त लाइभलाई। उमेश खड्काजी, म व्यस्त भएँ, प्लिज।
ल हो, ल हुन्छ।